6 महिनाभन्दा बढी समयदेखि रोकिएको बागमती नदीको दुवैतर्फ ढल बिछ्याउने कामले केही दिनदेखि तीव्रता पाएको छ। 5 वर्ष अगाडि सुरु भएको ढल बिछ्याउने काम इन्धन अभावका कारण केही महिनासम्म अवरुद्ध थियो। काठमाडौँको जोरपाटीदेखि किर्तिपुरको सुन्दरी घाटसम्म बागमती नदीको दुवैतर्फ ढल बिछ्याउने काम अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गरिरहेको छ। तर शङ्खमूल, थापाथली लगायतका स्थानका नदी किनार सुकुम्बासीको नाममा अतिक्रमणमा परेपछि ती क्षेत्रमा ढलको ट्र्याक खन्ने काममा अवरोध भएको छ।
प्रब्लम अलिकति कहाँ छ भने प्रसूति गृहको पछाडि साइडको जुन सुकुम्बासी छ त्यहाँ चाहिँ ढल ओछ्याउन हामीले सकेका छैनौँ। त्यो करिब 300 मिटर ढल सुकुम्बासीहरूको बस्तीको बिचबाट जान्छ, एउटा त त्यहाँ प्रब्लम छ। अर्को समस्या चाहिँ टेकुको फलफुल बजार जो जहाँको सुकुम्बासीहरू चाहिँ फोहोरमाथि बसेका छन्। अब त्यहाँ चाहिँ हामीले थोरै खन्दाखेरि पनि ठुलो पहिरो जाने सम्भावना छ। त्यसैले।
झन्डै 15 अरब रुपियाँ लागत रहेको यो आयोजना आउँदो असार मसान्तभित्र सक्ने गरी काम भइरहेको छ। तर सुकुम्बासीका नाममा अतिक्रमणमा परेका स्थानमा काम गर्न नसकिएको आयोजनाको भनाइ छ। 2069 साल वैशाख 27 गते तत्कालीन सरकारले डोजर लगाएर काठमाडौँको थापाथलीबाट सुकुम्बासी हटाएको थियो। तर फेरि बागमती नदी सुकुम्बासीका नाममा पहिले झैँ अतिक्रमणको चपेटामा छ। वास्तविक सुकुम्बासी पहिचान गरी उनीहरूको व्यवस्थापन नहुँदा यतिबेला ढल निकासका लागि ट्र्याक खन्ने काममा समेत अवरोध भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।